कति छ?
वार्षिक 10,000 चाहिँ हामीलाई दिनुभएको छ।
10,000।
हजुर।
यो सिकारी र के अरे अरू कसले माग्छ?
ब्याङ्क।
ब्याङ्कहरूले। ल राम्रो गर। जित्यो भने नाम आउँछ, जितेन भने आउँदैन, त्यही हो। ठिक छ,
Very delighted to have you here today. I am Smriti and the environmental therapist. Is very important for blood.
It can be deployed.
Now, I'm thrilled to introduce an innovative, advanced.
स्याम अन्तर्गत यो अरू स्कुल भयो कि हजुर?
प्रस्तुत गर्न खोजेको छ, जसमा एक माइल दौड, भलिबल, फुटबल र
लाग्छ सर, जति नफरी बढ्दै गयो त्यति चाहिँ कस्ट बढाएको छ।
यो कसरी दियो?
यो रेस्क्यु रडार हो सर। अब यसले चाहिँ कुनै पनि बिल्डिङहरू कोल्याप्स हुँदाखेरि चाहिँ बाहिर गएर चाहिँ स्क्यान गरेपछि चाहिँ यसले चाहिँ मुभेबल छ।
जस्तो हुनु त्यस्तो कन्डिसनमा हो।
हो सर, यस्तो यो टपमा चाहिँ।
चाहिँ ट्रेनिङ चाहिँ गरेर भएको छैन सर। अनि पोखरामा गरेको छ। यो डार्टको रिफ्रेसर, फायर रिफ्रेसरमा सुपरभिजन गरेको छ।
सेन्ट्रल सिटो हो?
सर।
हो?
हो सर।
कुन हो यो?
यो।
यो चाहिँ नि तिम्रो।
यो चाहिँ भिओआइडी हो सर। जस्तै कुनै पनि सभा समारोहमा चाहिँ कसैले चाहिँ थाहै नपाएर अथवा चाहिँ आफैले त्यसमा चाहिँ त्यो एक्सप्लोसिभहरूलाई चाहिँ आर्मी स्विच र फायरिङ स्विचको चाहिँ सकेट आइडी हो सर।
एउटा
सकेट यसमा चाहिँ एक्सप्लोसिभ र चाहिँ एक्सप्लोसिभ बोकेर चाहिँ सुतिने।
मान्छेले खाएर सुत्केरी खाएर पासो बनाइराखेको हुन्छ। अब मान्छेले मान्छेको वेट।
देखाउनै पऱ्यो नि त। त्यो चलाउन छोडेर साँडो लिएर तर खिच्यो भने छिटो हुन्थ्यो नि त। मैले एडजस्टै गर्दैन।
देशको बारेमा, देशमा गर्नुभएको सैनिकहरूको योगदानको बारेमा अझै धेरै जानकारी पाउने थियौँ।
सैनिक श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, विभिन्न राष्ट्रहरूका मिलिट्री मल्टिकास्ट हेरिरहनुभएका महिला तथा सज्जनवृन्दलाई हार्दिक स्वागत गर्दछु। उपस्थित तथा लाइभ मल्टिकास्ट हेरिरहनु निर्देशक एवं सैनिक प्रवक्ताज्यूबाट स्वागत मन्तव्य, त्यसपछि प्रधान सेनापतिज्यूबाट फोटो तथा युनिट विशेष प्रदर्शनी प्रतियोगिता 2080 का विभिन्न विधातर्फको उत्कृष्ट फोटोहरू प्रदर्शन र अन्त्यमा आर्मी अफिसर्स क्लबको एनेक्स एमा रिफ्रेसमेन्टको कार्यक्रमलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। सञ्चालन गर्दै आइरहेको छ। फोटो प्रतियोगिता सम्बन्धी जानकारीसँगै अब फोटो प्रतियोगिता 2080 अन्तर्गत गैरसैनिक विधातर्फ उत्कृष्ट 5 फोटोहरू पुरस्कार प्राप्त गर्नुभएको छ श्री सिद्धार्थ महर्जन।
पासा यता हेर्नु, कस्तो ब्लर भएको यहाँ।
सान्त्वना पुरस्कार प्राप्त गर्ने युनिटहरूमा श्री नम्बर 17 बाहिनी अड्डा, श्री खड्गदल गण,
त्यो बाहिरको चाहिँ कहिले हो? बाहिरको
गर्दैन यति हिँड्न यत्रो इन्टरभ्यू
मेरो त यो अगाडि लेन्सको कोट्या छ क्या, त्यो भएर फोकस छिरिरहेको।
त्यसै गरी श्री भगवती दल गण र श्री सैनिक आवासीय महाविद्यालय पोखरा। प्रमुख सेनानी श्री सागर कार्की, प्राविधिक प्रमुख सेनानी श्री विष्णु कुमार राणा,
तिनवटा छिपाइछ। म आर्मी अफसरको लाग्नु।
प्राविधिक सेनानी श्री केशव र श्री अविरल थापा। त्यसै गरी द्वितीय भएको छ श्री विशेष फौज बाहिनी र प्रथम भएको छ श्री रामबाण गुल्म।
के भन्छ तपाईँ सुर्खेतमा जानु परेर
त्यसै गरी
धेरै सबै।
जनसम्पर्क।
नेपाली सेना फोटो प्रतियोगिता 2080 को पुरस्कार वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली सेनाको गौरवमय इतिहास तथा वर्तमानलाई समेटेर जिम्मेवारी निर्वाहको क्रममा गरेका मुख्य मुख्य कार्यहरूलाई चित्रित गर्ने फोटो तथा नेपाली सेनाका हात हतियार, उपकरण, पोसाक र सम्बद्ध सैन्य सामग्रीहरूको प्रदर्शनी मार्फत सर्वसाधारणलाई आफ्नो सेनाबारे बुझ्ने अवसर प्रदान गर्ने लक्ष्यका साथ यो फोटो तथा युनिट विशेष प्रदर्शनीको आयोजना गरिएको हो। आजदेखि 5 दिनसम्म सञ्चालन गरिने यस प्रदर्शनी अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। प्रदर्शनी स्थलको क्षमतालाई दृष्टिगत गरी उपत्यकाभित्रका विभिन्न शिक्षण संस्थाहरू र सुरक्षा निकायका तालिम प्रतिष्ठानहरूमा तालिमरत शिक्षार्थीहरूका लागि समेत समन्वय मिलाई प्रदर्शनी अवलोकनको लागि व्यवस्था मिलाइएको छ। श्रीमान प्रधान सेनापतिज्यूको मार्गदर्शन एवं विगतका प्रदर्शनीहरूको पृष्ठपोषणका आधारमा प्रदर्शनीलाई थप जानकारीमूलक बनाउने प्रयास गरिएको छ। यो प्रदर्शनी तथा प्रतियोगिताको दौरान विभिन्न ढङ्गले सहयोग तथा सहकार्य गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। प्रदर्शनी तथा प्रतियोगितामा सहभागी सबै फर्मेसन, युनिट एवं सैनिक र गैर सैनिक प्रतियोगीहरूलाई धन्यवादसहित पुरस्कृत हुनुहुने सहभागीहरूलाई बधाई दिन चाहन्छु। अन्तमा आफ्नो व्यस्त समयको बावजुद यस प्रदर्शनीको समुद्घाटन तथा नेपाली सेना फोटो प्रतियोगिता 2080 को पुरस्कार वितरण कार्यक्रममा पाल्नुहुने श्रीमान प्रधान सेनापतिज्यू लगायत सम्पूर्ण अतिथिवर्गलाई पुनः स्वागत अभिवादन टक्र्याउँदै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।